आदरणीय दर्शकवृन्द, यतिखेर नयाँ बानेश्वर क्षेत्रमा एमसीसी सम्झौता अनुमोदन गर्नु नभए उपनिवेशीकरण गर्नु हो। एमसीसी सम्झौता स्वीकार्य, देश अस्तित्वमा र द्वन्द्वमा फस्नेछ भन्ने नारा लगाउँदै यो बानेश्वर क्षेत्रमा विभिन्न समूहले चाहिँ प्रदर्शन गरिरहेको अवस्था छ। बानेश्वर क्षेत्रमा एमसीसी विरुद्धको प्रदर्शन सुरु भएको छ। प्रहरीले बानेश्वर प्रवेश गर्ने क्षेत्रमा चाहिँ रोकेर राखेको अवस्था छ। ठूलो संख्यामा प्रहरीहरू परिचालन गरिएको छ। एमसीसी विरुद्ध चौतर्फी रूपमा यतिखेर नो एमसीसी नो एमसीसी भन्दै नाराबाजीहरू पनि भइरहेका छन्। एमसीसी विरुद्ध विभिन्न सङ्घ सङ्गठनहरूले, दलहरूले विरोध प्रदर्शन जनाइरहेको अवस्था छ। त्यही स्वरूप यतिखेर बानेश्वर क्षेत्रमा चाहिँ एमसीसी विरुद्ध प्रदर्शन भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। सत्तारूढ दलभित्रै पनि एमसीसीका विषयमा प्रष्ट धारणाहरू आइसकेको अवस्था छैन भने प्रमुख प्रतिपक्षी दलभित्र पनि प्रष्ट धारणा आइसकेको छैन। नेताहरूले आफ्नै किसिमका धारणाहरू एमसीसीका विषयमा गराइरहेका छन्। आज मात्रै बसेको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको संसदीय दलको बैठकमा पनि सांसदहरूले विभिन्न धारणाहरू राखेका थिए र पार्टी नेतृत्वलाई एमसीसीका विषयमा प्रष्ट धारणा पार्टीको के हो भन्ने विषयमा जानकारी गराउन पनि सांसदहरूको माग रहेको थियो। एमसीसी सम्झौता कार्यान्वयनको विषय अघि बढिरहेका बेला देशव्यापी रूपमा एमसीसी परियोजना लागू गर्ने वा लागू नगर्ने भन्ने विषयमा विभिन्न मतहरू विभाजित भइरहेको अवस्था छ। एमसीसी परियोजनाका विषयमा आम सर्वसाधारणदेखि लिएर राजनीतिक दल लगायत बुद्धिजीवी, विभिन्न पेसा व्यवसाय आबद्ध मानिसहरूका फरक फरक धारणाहरू आइरहेको अवस्था छ। विभिन्न ठाउँमा मुख्य गरी प्रमुख प्रतिपक्षी दल लगायतका राजनीतिक दलहरू, विभिन्न विद्यार्थी संगठनहरूले एमसीसी परियोजनाका बारेमा चाहिँ विरोध जनाइरहेको अवस्था छ। तपाईँहरू हेर्न सक्नुहुन्छ अहिले नयाँ बानेश्वर चोकमा यो एमसीसी को विरोध जनाउँदै विरोध प्रदर्शन र जनसभाको आयोजना राखिएको छ। यो बानेश्वर चोक नपुग्दै प्रहरीले यसभन्दा अगाडि बढ्न नदिनका लागि ठूलो संख्यामा सुरक्षाकर्मीहरू परिचालन गरिएको अवस्था छ।
नेकपा मालेको झण्डाहरू देखिरहेको छ। त्यसैगरी जनसमाजवादी पार्टी नेपालको पनि झण्डाहरू देखिरहेको छ। नेकपा माले र जनसमाजवादी पार्टी नेपालको झण्डा देखिरहेको छ। उहाँहरूले यो विरोध प्रदर्शन गरिरहेको सहजै अनुमान लगाउन सकिन्छ। यतापट्टि प्रहरीले यो निषेधित क्षेत्र भनेर राखेको छ। योभन्दा अगाडि बढ्न नपाइने भनेर प्रहरी परिचालन गरिएको छ ठूलो संख्यामा।
आदरणीय साथीहरू,